आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। आज फेरि उनी साक्षात् सत्य परमेश्वर सम्बन्धी जानेका केही ज्ञान गुणका कुराहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। ल, अब हामीले है, हामी मानव जातिमा के छ? कर्म। हामीले कर्म र कर्तव्य, हामीसँग कर्म र कर्तव्यको अब चाहिँ श्रेणी छ। अब जनावर अथवा अन्य पशु पन्छीहरूको के छ भन्दाखेरि उनीहरूले खाए लाए बाँचे, उनीहरूको बेसिक आधार जे छ त्यो गरे, उनीहरूको कर्मको लेखाजोखा रहँदैन। उनीहरूले गरेका पाप पुण्य भनेर चाहिँ त्यो जस्तो मानवको कर्मको लेखाजोखा माथि रेकर्ड बस्छ, लेखिएको हुन्छ, उनीहरूको चाहिँ उनीहरूको अवधिमा के कस्तो कहाँ त्यो आत्मालाई कता पुर्याउने भन्ने कुरो योजनाबद्ध तरिकाले उनीहरूमा एकहोरो यताबाट योजना लागेको मात्रै हुन्छ। उनीहरूको कर्मको चाहिँ यहाँ लेखाजोखा आउँदैन, रेकर्डै राख्दैनन्। भने मानवको चाहिँ एक एक प्रत्येक दिन पनि प्रत्येक घन्टा सेकेन्डको चाहिँ रेकर्ड रहन्छ। यो नसम्झिनु होला कि मैले अहिले जे गरेँ, मैले अब भनौँ न, अब मैले दुनियाँलाई आँखा छलेँ, यता गरेँ उता गरेँ, के गरेँ कसो गरेँ भने कसैले नसम्झिनु होला। संसारमा हरेकको आँखा छलिएको छ, तर जसको रेकर्ड राखिएको छ। अब जस्तो कि अहिले सिसी क्यामेरा छ नि त, सबै ठाउँ सिसी क्यामेरा छ, कहीँ गएर के गरे पनि पुरा त्यो सिसी क्यामेराले रेकर्ड गरेर राखेको हुन्छ भने जस्तै परमेश्वरको अलरेडी सिसी क्यामेरा छ यो ब्रह्माण्डमा। हजुरले यति कुरो ख्याल गर्नुहोस् है। यो दैवी व्यवस्था झन् यति खतरा छ कि है, हाम्रो अहिले के गरे त भन्दाखेरि अब अहिलेका वैज्ञानिकहरूले, अहिलेका विद्वानहरूले होइन, ठाउँ ठाउँमा चोरी चाकरी होला, यताउति होला, कसैले गल्ती गर्ला, के गर्ला कसो गर्ला भनेर अहिले सिसी क्यामेरा राखेर त्यसलाई हेरेर चाहिँ रिसर्च गर्न थाले जस्तो हाम्रो त पहिला नै यो दैवी शक्ति अब विकास भएन भनौँ भने दैवी शक्तिले चरम सिमानामा विकास गरेको र जुन यो विधाता जसले छ यो सृष्टि गर्यो, उसले त झन् सबै किसिमको व्यवस्था, उनीहरूको त पुरा व्यवस्था व्यवस्थित तरिकाले यो सृष्टि गरे हो। र त्यसमा चाहिँ के छ त भन्दाखेरि अलरेडी सिसी क्यामेरा छ। त्यो यो भन्थ्यो नि त पहिला नै अब सबैको चाहिँ यो केले भावी नै होइन, अर्कै के भने जस्तो थियो, त्यो मैले भुलेँ अहिले होइन। जे होस्, पहिला नै यो रेकर्ड बस्ने गर्थ्यो। र त्यो के त हुन्थ्यो भन्दाखेरि मानव जातिको एक एक कर्मको लेखाजोखा हुन्छ, उसको हरेक एक्टिभिटीको लेखाजोखा हुन्छ। यो किसिमको व्यवस्था पहिलेबाटै। र मानव जीवन भनेको नै वास्तवमा एउटा विद्यार्थीले इक्जामिनेसनमा बसेको जस्तो, अब जाँचमा हामी चाहिँ एसएलसीको जाँचमा बसेका जस्ता हामी चाहिँ इक्जामिनर जस्ता हौँ। हेर्नुहोस्, हामीले यो नसोचौँ कि म स्वतन्त्र छु, मेरो केही पनि रहँदैन भन्ने नसम्झौँ। हाम्रो हरेक कर्मको चाहिँ लेखाजोखा हुन्छ है। र हामी चाहिँ इक्जामिनर जस्तो हामीले चाहिँ आफ्नो कर्मलाई ध्यान कर्म गर्दा हामी चाहिँ त्यो अरू जनावरले जस्तो चाहिँ गरेर हिँडेर हामीलाई हुँदैन। हामी एक त सृष्टिको उपल्लो स्तरको प्राणी हामी मनुष्य, जे पनि उपल्लो स्तरको भनेपछि त्यसमा कर्तव्यको बोझ बढी हुन्छ है। जस्तो हामीले यही ठाउँमा पनि कसैले वडा अध्यक्ष भयो अथवा कुनै ठाउँको चाहिँ पोस्ट सम्हाल्यो भने उसलाई चाहिँ उसको कर्तव्य थपिन्छ नि त भने जस्तै यो सृष्टिमा हरेक जीवमा मानव उपल्लो स्तरको हो भने उसको कर्तव्यको बोध थपिएको हुन्छ। र अब हामीले यो हाम्रो कर्तव्यको बोध थपिएको छ भनेर जानेर हामीले चल्नु पनि पर्छ। र हाम्रो यो जीवन भनेको इक्जामिनर हो भनेपछि त्यो जाँच गर्ने विद्यार्थीले त जाँचलाई ध्यान दियो भने उसले नम्बर पाउने हो। जाँचको बेलामा आएपछि स्कुलमा गएर ठगे जस्तो, अन्त डुल्न गए जस्तो, अथवा स्कुलमा गएर पढ्दा पनि एकातिर चाहिँ निदाएर बसे जस्तो जाँचमा त हुँदैन। अनि निदाएरै बसेन, पछि स्कुलमा गएर निदाएर बस्यो, ध्यानसित हेऱ्यो, त्यहाँ केही थाहा हुँदैन, त्यसको मतलब। तर जाँचमा बिगारेपछि त नम्बर घट्यो नि त। भने जस्तै अघि पछि र जाँचमा जे फरक हुन्छ त्यस्तै अन्य जनावर र मनुष्यमा त्यही फरक छ। र हामी चाहिँ हाम्रो हरेक कर्मकोले हाम्रो स्तरमा साथ दिएको हुन्छ, यो सम्झिनु पऱ्यो। हामीले गरेका कर्मले हामीलाई चाहिँ बलियो र कमजोर बनाइराखेको हुन्छ। त्यसै अनुसारले जस्तो अब पहिला पहिला होइन मानिसहरूले के भन्थ्यो भन्दाखेरि बलियो त बनाएको हुन्छ, के बलियो बनाएको हुन्छ त कर्मले। कर्मले मानिसको के बलियो बनाएको हुन्छ भन्दा उसको धर्म, धार्मिक पक्ष बलिएको हुन्छ, उसको सत्कर्मले उसको चाहिँ पाप पुण्य अथवा बल र निर्बल भन्ने कुरो त्यो तय गरेको हुन्छ। यो अहिलेको भौतिक शरीर त त्यो कर्मले तय गरेको हुँदैन। उसले सत्कर्म गर्यो, दुष्कर्म गर्यो, अहिले भौतिक शरीरलाई त अहिले के खायो, कस्तो खायो त्यसले भर पर्छ नि त। अहिले जे जे खाए पनि टन्न बेसरी चाहिँ मोटाउनु गरेर खायो भने मोटाए, दुब्लाउनु गरेर खायो दुब्लाए, यो भौतिक पक्ष हो। तर भौतिक पक्ष भनेको के हो त भन्दाखेरि अहिले हामीले खाए पनि नखाए पनि दुब्लाए पनि मोटाए पनि हामीले त पछि हाम्रो आत्माको लागि विचार गर्नुपर्छ। किन भन्दाखेरि हामी अहिले जाँच दिन बस्दाखेरि चाहिँ जाँच दिन त हामीले जसरी नै त्यो समय त कट्छ, तर त्यसले लिएको नम्बरले पछि हाम्रो भविष्य निर्धारण गर्छ भने जस्तै हाम्रो आत्माको भविष्य निर्धारण गर्नको निम्ति हामीले कर्म गर्नु पर्यो, राम्रो सत्कर्म गर्नु पर्यो। हाम्रो सत्कर्मले भोलि हाम्रो आत्मालाई बलियो बनाउँछ अथवा हाम्रो धर्म बढी हाम्रो पछिको चाहिँ पोजिसनलाई चाहिँ उत्कृष्ट पार्छ। यसैको निम्ति त पहिला मान्छेहरूले के गर्थे भन्दाखेरि हाम्रो जीवन भनेको यो शरीर भौतिक देह मात्र होइन, हाम्रो आत्माको हाम्रो पछि पनि हाम्रो जीवन छ र हाम्रो पछिको जीवनलाई उत्कृष्ट पार्नको निम्ति, हाम्रो पछिसम्मको निम्ति जीवनलाई उत्कृष्ट पार्नको निम्ति हामीले मेहनत गर्नुपर्छ। यो भौतिक शरीर ठुलो होइन, हाम्रो त कर्म ठुलो हो, हाम्रो चाहिँ पछिको हाम्रो चाहिँ आत्माको शक्ति ठुलो हो भनेर चाहिँ मानिसहरूले पहिलादेखि नै लागे, सत्कर्म गरे, धर्म गरे, कतिसम्म गरे मान्छेले। अब चाहिँ यो जिन्दगीमा पुरै दुःख काटेर पछिको निम्ति भनेर है बच्चैदेखि त दैवी शक्तिको ध्यान तपस्या, योग ध्यान तपस्यामा लाएर जिन्दगीभर सर्लक्कै चाहिँ आत्माको विकासको निम्ति, आत्माको धर्मको विकासको निम्ति अगाडि बढेर चाहिँ होइन यसरी चाहिँ मानिसहरू चाहिँ समर्पित भए। के को निम्ति त भन्दाखेरि आत्माको उद्धारको निम्ति समर्पित भए। धेरै धेरै दुःख काट्नुभयो, तर पनि उहाँहरूले जुन अवस्थामा जसरी दुःख काट्नुभयो र उहाँहरूले कुन गति लिनुभयो भन्ने कुरो हुनलाई राम्रो खाएर मोटाइन्छ, त्यो फरक पर्दैन। सत्कर्म गरेकाहरूलाई राम्रो नै भएको छ, नराम्रो भएको छैन। र पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जस्तो पहिला धर्मले दिएका धर्मशक्तिहरू नै सर्वेसर्वा हुनुहुन्छ, उहाँहरूमा हामी चाहिँ समर्पित हुनु पर्यो भनेर के सिकाइन्थ्यो त भन्दाखेरि हामी अब जस्तो धर्मशक्तिहरूलाई सर्वेसर्वा भगवान् ईश्वर होइन भनेर अनि हामी उहाँको दासै हो, तपाईँ म समर्पित छु भनेर हरेक तरहले चाहिँ उहाँको चाहिँ शरणमा पर्ने मात्रै प्रयास गरियो। तर अब कुरो के छ त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो यो जुन सृष्टिको विधान अन्तर्गतको कुराहरू रहेछ। अर्थात् विधान अन्तर्गतमै उत्कृष्ट पोजिसन लिने होइन। जस्तो पहिला के थियो भन्दा स्वर्गको फल भोग्ने, नर्कको फल भोग्ने, स्वर्ग र नर्क भन्ने कुरा अगाडि सरेको थियो। उत्कृष्ट कर्मले उसले चाहिँ सुख भोग्ने अवसर प्राप्त गर्ने भयो र दुष्कर्मले उसले दुःख भोग्ने अवसर प्राप्त गर्ने भयो। र सुख र दुःख भनेको यो सृष्टिभित्रकै हुन्। र अर्को कुरो हामीले के बुझ्नुपर्छ भन्नलाई भने सुख र दुःख, आनन्द, रिल्याक्स गर्ने यावत यी जति शब्द छन् यी भनेको अझ स्पेसल भौतिक देहमा हो। यो दैवी देहमा, आत्मिक देहमा त त्यहाँ सन्तोष, आनन्द, आनन्द परमानन्द, सन्तोषको कुरो छ, महसुसको कुरो छ। त्यहाँ गएर फेरि छुट्टै किसिमको चाहिँ यो शारीरिक सुखशैल, मोज मस्ती भन्ने त्यहाँ हुँदैन। जस्तो कि अब हामीले यहाँ मिठा मिठा चिज खाएर रिल्याक्स गर्छौँ नि, जस्तो अब चाहिँ यो मिठो चिज खाएँ त्यो मिठो चिज खाएँ भनेर अनेक तरह गरिन्छ नि। त्यहाँ अब चाहिँ पछि गएर यो मिठो चिज खाएँ, मुक्ति भएर गएकाले खाने भन्ने शब्दै आउँदैन, बासना लिने भन्ने शब्द पनि आउँदैन। न त बासनाबाट उनीहरूले ऊर्जा लिन्छन्, न त खानेकुराले ऊर्जा लिन्छन् र त्यहाँ खानु पर्यो। जस्तो दैवी देहमा चाहिँ के हुन्छ भन्दाखेरि दैवी देह भनेको अब हजुरहरूलाई एउटा अब मैले के सिकाइरहेको छु भन्दाखेरि जस्तो अब हामीले विष्णु भगवान्, विष्णु शिव, अब उहाँहरूलाई हामीले चाहिँ फलफुल प्रसाद चढायौँ। हामीले चढाएको फलफुल प्रसाद उहाँहरूलाई ऊर्जा मिल्दा उहाँहरूले जसरी हामीले खाना खाएर हामीलाई शक्ति आयो त्यस्तै जस्तै उहाँहरूले खाएको महसुस भएर इनर्जी आएको हुन्छ, त्यो पनि उहाँहरूलाई महसुसको कुरा हुन्छ। र यो आत्मा बितेर गएका आत्माहरूलाई पनि चढाएका फलफुल प्रसादहरू उहाँहरूले जस्तो बास्नैले पनि खाएको जस्तो महसुस भएर चाहिँ शक्ति आइराखेको हुन्छ भने मुक्ति भएर गएकालाई त त्यो बासनाबाट शक्ति आउने भन्ने कुरो पनि हुँदैन, त्यो पनि महसुस उहाँहरूलाई हुँदैन। यो बासनाको भन्ने महसुस पनि हुँदैन, यो फलफुल प्रसादको भन्ने महसुस, त्यहाँ महसुस भन्ने कुरो केही पनि हुँदैन। मात्र के हुन्छ भन्दाखेरि मनमा सबै किसिमको शान्ति हुन्छ। हेर्नुहोस् है, अब हजुरहरूलाई यो महसुसकै कुरा गर्दाखेरि यो महसुस भन्ने कुरो पनि भौतिक जीवनमा परमेश्वरले चाहिँ यो जानुन्, यो नलेज लिउन् भनेर राखिदिएको चाहिँ विषय हो के है। कुनै चाहिँ अब सृष्टि धान्योस् भनेर राखेका विषय छन्, कुनै चिज यसले खाओस्, जस्तो अब हाम्रो शरीरलाई फाइदा हुने चिज खाँदा एकदम मिठो हुन्छ, त्यो मिठो भएर उसले खाएर त अनि शरीर तगडा भएर हिँड्यो। म बाँच्छु भनेर खाएको छैन नि कसैले, म मेरो शरीरलाई यति इनर्जी चाहिन्छ र म खान्छु भनेर। अब अहिले त हामीले बुझ्यो, हामीले खानुको अर्थ के रहेछ भन्दाखेरि हाम्रो स्वास्थ्यलाई रक्षा गर्ने, हामी बाँच्नुको निम्ति, हाम्रो शरीरलाई चाहिँ ऊर्जा दिनको निम्ति हामीले खाएका रहेछौँ भनेर हामीलाई ज्ञान भयो। तर त्यो पशुलाई म बाँच्नको लागि खाएको छु भन्ने छैन, उसले त मिठोको लागि खाएको छ। मिठोलाई उसलाई त अब त्यो मुखले चाहिँ अब झ्यामझ्याम र जुमजुम अब चाहिँ मिठोले अब चाहिँ भोक लागेपछि चाहिँ के खाम कसो भयो, सबै यो भावनाको विकास कसले गराइदियो भन्दा यो भावना दिएकै परमेश्वरले। सबै भावनाबाट चाहिँ संसार सृष्टि गर्नुभयो। किन उत्प्रेरक, प्रेरक शक्ति के, उत्प्रेरक शक्ति भनेको प्रेरणादायक शक्ति भनेको परमेश्वरको शक्ति हो, जुन शक्तिले यो सृष्टि धानेको छ है, हरेक चिजमा प्रेरणा दिएको छ। जस्तो उदाहरणको लागि म हजुरहरूलाई अब जस्तो हामीले यो जीवनमा लिएका हरेक पक्षका प्रेरणा हामीलाई चाहिन्छन् भन्ने जरुरी छैन है। कस्तो भन्दाखेरि जस्तो कैयौँ प्रेरणाहरू छन्, जस्तो चाहिँ कुनै चाहिँ अब चाहिँ सृष्टि धान्योस् भनेर चाहिँ जबरजस्ती चाहिँ अब चाहिँ ऊ लठारिएका हुन्छन्, हरेक चिज भएको छन्, यस्तो ठुलो प्रेरणा राखेको हुन्छ कि त्यो त नभए त म मरिहाल्छु चाहिँ गरेर चाहिँ त्यहाँ होमिएर त्यो गरेका हुन्छन्। त्यसैले अझ अहिले मानिसहरूमा पनि कैयौँ त्यस्ता विषयले चाहिँ गएर मान्छे आफ्नो जीवन बर्बाद भएछन्। पछि सिम्पल एउटा यस्तो सिम्पल कुरोलाई यत्रो ठुलो चाहिँ भावना मनमा चाहिँ भावना आएर गएर चाहिँ अनि के अरे गल्तीमा चाहिँ फँसेका व्यक्तिहरू कैयौँ छन् है। एक सेकेन्डको आफ्नो शरीरको इमोसन धान्न नसकेर चाहिँ मान्छेहरूले चाहिँ जिन्दगीभर रोएर सिद्धिएका कैयौँ घटनाहरू छन्। र अब इमोसनकै कुरामा जाँदा यो सबै चाहिँ हुन त अब हाम्रो भविष्यमा यो इमोसनको कुनै सरोकार रहँदैन। यो भौतिक देहका इमोसन हुन् र भौतिक देहमै यो पाउने हो र यो इमोसनकै के अरे पाउने लेखेको रहेछ भने अर्को जुनी लिएर इमोसन पाउने हो। यो जुन मुक्ति भएर गएर यो इमोसनका कुनै सरोकार हुँदैनन्। मुक्ति भएर गएपछि जस्तो उदाहरणमा हजुरहरूलाई एउटा के भन्दाखेरि जस्तो एउटा कुकुर भनेको यस्तो श्रेणीको प्राणी हो कि जसले जस्तो अब गिद्धहरू भए यो चाहिँ फोहोर मैलाहरू चाहिँ सफा गर्ने, अब जस्तो कहीँ ठाउँ ठाउँमा चाहिँ सिनुहरू गाई बस्तु यस्ता कुहिएका चिजहरू चाहिँ यो प्रकृतिमा सफा गरोस् भन्ने उद्देश्यले त्यो जनावर सृष्टि गर्नुभएको हो। त्यही जनावरले चाहिँ जस्तो कुहिएको चिज खाँदा पनि उसलाई केही नहुने, त्यही शक्ति मान्छेलाई दिएका भए हुन्थ्यो नि। मान्छेलाई त्यस्तो दियो भनेदेखि त मान्छे नै त्यस्तै फोहोरी बन्छ। मान्छेलाई त छिसिक्क फोहोर पऱ्यो कि एउटा रोग लाग्छ र त रोगको डरले सफा हुन्छ होइन भने। त्यो कुकुर भनेको के हो त भन्दाखेरि कुकुर भन्ने जनावर अब अहिले त मान्छेले पालेर कुकुर यस्तो विद्वान हो, तर वास्तवमा कुकुर भनेको कसरी कस्तो रूपमा यो सृष्टि भएको भन्दाखेरि मानिसले ठाउँ ठाउँमा दिशा पिसाब दिशा बसे, अब पिसाब भन्दा पिसाब त पाए जैन भिजेर जान्छ, दिशा बस्यो, दिशा बसेको त्यो दिशा त फोहोर हुने भयो होइन। भनेपछि त्यसमा पनि केही खाद्यान्न इनर्जी त रहेको हुन्छ, त्यो दिशा फोहोर हुने भयो भनेपछि त्यो कुकुरले के गर्छ त त्यो दिशा खाएर चाहिँ त्यो चाहिँ दिशा ठाउँ ठाउँको त्यो दिशाहरू घटाइदिने काम गर्थ्यो क्या कुकुर, त्यस्तो रूपमा थियो।
घरपालुवा भइकन पछि घरपालुवा भएर ऊ भए पनि कुकुर चाहिँ त्यो। र कुकुर चाहिँ अहिले पनि मानिसहरूले बेसरी यो कुन कुन के अरे जातको कुकुर भन्ने भयङ्कर ठुल्ठुलो पोस्ट दिएर अझ चाहिँ जर्नेल कर्नेल के के भन्ने पोस्टहरू दिएका कुकुर पनि भन्छन्। त्यो कुकुरको उ गर्नेहरूले यो मोरलाई जति नै हिफाजत जति नै गरिराखे पनि गुको गन्ध थाहा पाए पनि जहाँबाट पनि गएर टोकिहाल्छ, खाइहाल्छ भनेर कुराहरू छन्। हेर्नुहोस् है, भन्नुको अर्थ अब उसको मनमा त्यो किसिमको इमोसन आयो, उसले त्यो इमोसनसित ऊ हारेको छ, उसलाई हराउने किसिमको इमोसन उसको शरीरमा आएको छ जसले ऊ हारेको छ। त्यसै मानव जातिलाई पनि मानव शरीरमा आएका इमोसनले हारेर कयौँ ठाउँ गल्ती गरेर पछि पशुत्व मानेर चाहिँ बिजोग छ है। त्यसै कारणले गर्दाखेरि अब हामी त ज्ञानी पुरुषले के भन्दाखेरि यो इमोसनसित हार्न भएन है, इमोसनसित हार्न भएन। हामीले मन र इमोसनलाई पनि बुद्धि र विवेकले कन्ट्रोल गर्न सक्ने क्यापेसिटी हामीमा हुनु पर्यो, जसले चाहिँ त्यो किसिमको गल्तीबाट हामीलाई जोगाउँछ र हामीलाई चाहिँ पतन हुने बाटोबाट हामीलाई जोगाउँछ। र यसरी पहिलाका ऋषिमुनिहरूले, ओहो समय त कता, ऋषिमुनिहरूले अथवा चाहिँ पहिलाका धार्मिक विद्वानहरूले यो किसिमको इमोसनबाट जोगिएर आफ्नो आत्माको रक्षाको निम्ति सत्मार्ग अपनाएर आउनुभएको थियो। र उहाँहरूले सत्मार्ग अपनाएर आफ्नो आत्माको उत्थानको निम्ति जुन मेहनत गर्नुभयो होइन, त्यो उहाँहरूको मेहनतलाई कैयौँ हदमा चाहिँ त्यो अवस्थाको समयको साथ, त्यो अवस्थाको साथले गर्दा कैयौँ व्यक्तिहरू पहिला पनि मुक्ति भएर आउनुभयो। मुक्ति भएका आत्मा नभएका होइनन्। ब्रह्माण्डमा माथि मुक्ति भएर जाने ठाउँमा पनि मुक्ति भएका आत्मा प्रशस्त हुनुहुन्छ है, नभएका होइनन्। तर के भने अहिलेको अवस्थामा मुक्ति भन्ने कुरो चाहिँ के अरे जुन देवकर्मबाट मुक्ति हुने कन्डिसन अवस्था छैन, समयले यो अवस्थामा गिराए। र अब यो गिराए तापनि आखिरीमा योग्य व्यक्तिलाई एउटा बाटोबाट नभए भने अर्को बाटो निस्किने रहेछ। योग्य व्यक्तिलाई एउटा बाटोबाट नभए भने अर्को बाटो व्यवस्था निस्किने रहेछ। र जुन चाहिँ अहिले मलाई थाहा भयो कि अब यो चाहिँ परमेश्वरलाई सिधै अवलम्बन गर्दा पनि मुक्ति हुन मिल्ने ज्ञान रहेछ। तर त्यो त जान्न त पर्यो, जान्न त पर्यो, नजानिकन त हुँदैन। नजानिकन अन्यत्र गएर त त्यो मुक्ति त फेरि सम्भव छैन होइन। जस्तो अब चाहिँ पूर्व जानु छ, पश्चिम गएर त पूर्व गएको फल त पाइँदैन। त्यस्तै हामीले के जान्न पर्यो त भन्दाखेरि हाम्रो आत्मा आएको पनि परमात्मा परमेश्वरबाट हो। यो पृथ्वीमा हरेक एउटा सानोभन्दा सानो जनावरमा प्रवेश गरेर चाहिँ महसुस बटुल्दै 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 84 लाख जुनी भनेको छन्। अब जुनी कति छ त सङ्ख्या थाहा छैन, जे होस् यो सम्पूर्ण जनावरमा प्रवेश गरेर, सम्पूर्णमा प्रवेश गरेर भ्याएर अन्तिममा मनुष्य जुनीमा आएको। मनुष्य जुनी सिङ्गल हुँदैन, मनुष्य जुनी त कैयौँ मनुष्य जुनी पार गरेर बल्ल उपल्लो स्तरको नलेज प्राप्त गर्छ। सुरुमा जनावरबाट आएको मनुष्यले त यो सत्कर्म गरेर आत्माको उद्धार गर्नेतिर उसको ध्यानै आउँदैन। जनावरको जस्तै खाने, लाउने, बाँच्ने, चाहे जेसुकै पाइयोस्, जेसुकै खाम, तर खाएर यो शरीरलाई मोटाम, तगडा बनाऊँ भन्ने मात्रै ध्यान जान्छ। उसले चाहिँ यस्तो दैवी शक्तिको, मुक्तिका, परमेश्वरका अथवा सत्कर्मका कुराहरू गर्दा उनीहरूको दिमागमै घुस्दैन। उनीहरूलाई त के छ, अहिलेको इमोसन अनुसार खान पाए, लाउन पाए, मोज मस्ती गर्न पाए, त्यसैमा आनन्दले रम्छन्। तर तिनीहरूको पनि समय बित्दै बित्दै जाँदा त्यो आत्मामा चाहिँ एक किसिमको वैराग्य के आउँछ भन्दाखेरि यति दुःख यो गर्दा पनि यो किसिमको रहेछ भन्ने भावनाको विकास हुँदै गएर पछि गएर होइन, यो संसारमा यो चाहिँ दलदलमा फस्ने, यो मर्ने र बाँच्ने, यो दुनियाँभरको दुःख र सुखको चक्करमा काट्ने होइन। अब हामी चाहिँ आत्मशान्ति भएर एकदम शान्तिसित चाहिँ सदाको निम्ति चाहिँ आफ्नो परिचयमा चाहिँ स्थिर रहने हो, मुक्ति हुने हो, मुक्ति हुनु पर्यो भन्ने किसिमको भावना उसको पछि जब आउँछ, त्यसपछि अनि उसलाई बल्ल मुक्तिको द्वारको मनुष्य भनिन्छ। यो जुन तल्लो स्तरका हुन्छन् नि, जसले चाहिँ मासु छोड्न नसक्ने, चाहिँ भनौँ न अगतिला कर्महरू छोड्न नसक्ने, अब चाहिँ परमेश्वरको क्षेत्रमा बाधक हुने विभिन्न विषयहरू हुन्छन् है, ती विषयहरू चाहिँ छोड्न नसक्ने, सक्दैन भन्ने, शरीरका इमोसनसित हार खाने, शरीरका लतसित हार खाने, व्यवहार के अरे वातावरणसित हार खाने, वातावरणसित लड्न सक्दैन भन्ने, यी हार खाने र के अरे यी के भन्दाखेरि म चाहिँ एसएलसीमा जाँचेर पास हुन सक्दिनँ भनेर चाहिँ पछि हट्ने भने जस्ता हुन्। यी चाहिँ मुक्ति हुनेको द्वारका होइनन्। तर कुन व्यक्ति यो पोजिसनको हो कुन होइन भनेर हामीले बाहिर देखेर पनि जान्न सकिन्न। उसको आन्तरिक कुरा, उसको मनभित्रको कुरा, उसको धर्मको कुरा, उसको मनभित्र निहित भएको हुनाले हामीले ज्ञान दिने बेलामा मेसो लाएर सबैलाई दिनुपर्छ। मैले पहिला पहिला अलिकति यो परमेश्वरको ज्ञान जो पाए त्यसलाई किन भनेर अलिकति बुझ्ला, सम्झेलान्, मान्लान् भने जस्तालाई सुनाउनुहुन्छ, अरूलाई सुनाएर के अर्थ छ र भनेर मैले यसरी कुरा गर्दाखेरि परमेश्वरले के भनेर हप्काउनु भएको छ भन्दाखेरि कसले मान्ला कसले मान्दैन भन्ने होइन, सबैलाई मेसो लाएर सुनाउनु पर्छ, कसैलाई पनि छुटाउनु हुन्न भनेर भन्नुहुन्छ। ल हेर्नुहोस्, त्यही भएर मैले चाहे मान्छेले मेरो कुरा मनमा लिउन् चाहे नलिउन्, चाहे मानुन् चाहे नमानुन्, मैले यसो हेर्दा यसले मान्दैन कि जस्तो भए पनि मैले उसलाई सुनाउँछु। मान्छन् जस्तालाई त यसै सुनाउन रहर भइहाल्छ, मान्दैन जस्तो मान्छेलाई पनि म एकदम मेहनत गरेर उसलाई परमेश्वरको ज्ञान सुनाउँछु। हेर्नुहोस्, किन भन्दाखेरि कसले जानेछ उसको अन्तरमा, उसको अन्तर्निहित आत्मा कस्तो छ भन्नु कसलाई थाहा छ? कसैले त बाहिर देख्दा चाहिँ साधारण भएर भित्र उसको आत्मामा पवित्रताको खात लगाएको होला, जाहेर पो आउँछ कि होइन। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको ज्ञान कतै कन्जुसाइ नगरिकन सबैलाई सुनाउनु पर्छ। र यसले ल मुक्ति नै नगरे पनि मुक्तितिर चाहिँ तान्यो भने पनि त त्यो ठुलो प्रगति भयो नि। अब चाहिँ एउटा चाहिँ मृत्युको बाटो जस्तो पूर्व पश्चिम लगाइराखेको थियो भने त्यसलाई चाहिँ पश्चिम जाने बाटोबाट पूर्वतिर मात्रै मोड्न मात्रै सक्यो भने पनि त उद्धार भयो, उद्धारको बाटो लाग्यो नि। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको ज्ञानलाई ग्राह्यता दिनुपर्छ। अब यो कतिले यो के यस्तो भनिराखेको भन्ने लाग्ला होइन। जस्तो अब हामीले के त भन्दाखेरि यो जीवनमा फेरि परमेश्वरको ज्ञानको निम्ति भनेर हामीले हाम्रा काम धन्दा छोड्नु पर्ने होइन। हामीले गरेका पूजापाठ, जप, ध्यान, तपस्या यताउति केही छोड्नु पर्दैन, छोड्ने होइन। अब हामीले के त भन्दाखेरि हामीले पहिला गरेका जप, ध्यान, तपस्या, पूजापाठबाट हामी जुन दिशामा गइरहेका थियौँ त्यो हाम्रो वास्तविक गन्तव्य थिएन। जान्न पर्ने कुरो हाम्रो वास्तविक मुक्तिको दिशामा हामी थिएनौँ। हामी यस संसारमा चाहिँ स्वर्ग र नर्कको चाहिँ फल भोग्ने दिशामा थियौँ, पुनर्जन्मको दिशामा थियौँ, तर यो हाम्रो अन्तिम गन्तव्य होइन। अब हामी अन्तिम गन्तव्य भनेको को त भन्दा हाम्रो आत्माको दाता परमात्मा परमेश्वर हो, मुक्ति हो। त्यो जानेपछि हामीले के छ त भन्दाखेरि हामीले जे जति चिजलाई हामीले जुन किसिमले सम्मान गरेका थियौँ, जस्तो भनौँ न, अब म अहिले चाहिँ जुन किसिमको खानपिन खाएर चाहिँ अहिले चाहिँ यो शरीरलाई पालेर आएको थिएँ, परमेश्वरलाई पाएँ भने मैले यो सबै चटक्कै खानै छोडेर चाहिँ परमेश्वरलाई सम्झिनु पर्छ र पर्दैन। सबै खाने, तर के भने परमेश्वरलाई चाहिँ यो हृदयमा आत्मामा चाहिँ उपल्लो स्थानमा राखेर उहाँप्रतिको हाम्रो भावनाको विकास गर्ने, आत्मीयताको विकास गर्ने, परमेश्वरसँग हामीले हाम्रो आत्मीयताको विकास गर्ने, अरू केही पर्दैन। हजुरहरूले हरेक व्यक्तिले मेरो आत्माको दाता परमात्मा परमेश्वरसँग म मेरो आत्मीय नाता गाँस्छु भन्दा कसैले रोकथोक गर्ने कुरो हुन्छ र? एकातिर भने अर्कोतिर परमेश्वरसित आत्मीय नाता गाँस्दा यदि कुनै देवी देवता रिष्ट हुन्छन्, रिसाउँछन् भने तपाईँ आफै बुझ्नुहोस्। सपोज मैले कुनै एउटा देवी देवतालाई यी त भगवान् हुन्, ईश्वर हुन् भनेर पूजा गरिरहेको थिएँ, मानौँ कि मैले कुनै एउटा एबिसी नामका देवतालाई यी मेरा सर्वेसर्वा हुन्, भगवान् हुन्, ईश्वर हुन् भनेर पूजा गरिरहेको थिएँ र मैले आज आएर मेरो आत्माको दाता परमात्मा परमेश्वर, तपाईँ साँचो परमेश्वर, रियल परमेश्वर, वास्तविक परमेश्वर हजुरसँग म सिधा नाता गाँस्न चाहन्छु। म नामभन्दा म कहीँ बाहिर पो पर्छु कि होइन? मलाई के थाहा छैन कि म त एउटा मनुष्य जाति हो, मैले जसलाई सर्वेसर्वा भनेको छु ऊ सर्वेसर्वा हुन् कि होइनन् मलाई के थाहा छ? मैले कुनै शास्त्रबाट, कुनै व्यक्तिबाट कसैसँग सुनेर मैले समर्पित भयो, तर उहाँ हो कि होइन भन्ने कुरो अब मैले जाँच्ने दिन कसरी आउँछ त भन्दाखेरि यदि मैले मेरो आत्माको दाता, यो हाम्रो आत्माको दाता, हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरमा म समर्पित हुन्छु होइन, हजुर मलाई साथ दिनुहोस्, म हजुरकै शरणमा पर्छु, हजुरकै शक्ति, हजुरकै शिरो भएर म रहेँ भन्दाखेरि जसले हामीले पहिला उहाँ नै सर्वेसर्वा हो भनेर भनेको शक्ति अगाडि सरेर आएर हेल्प गर्यो भने साँचो अर्थमा ती यी परमेश्वर रहेछन् भन्ने थाहा भयो। होइन, ऊ रुष्ट भएर मैले आत्माको दाता परमात्मा परमेश्वर भनेर चाहिँ परमेश्वरको ध्यान गर्दा चाहिँ रुष्ट भएर दायाँ बायाँ गर्न थाल्छन् भने ती चाहिँ सत्य परमेश्वर रहेछन् त। हामी त अब यदि उनी रुष्ट भएर दुःख दिन थाले, यताउति गर्न थाले भने त उनीहरूसित त हामी सतर्क भएर जोगिन पऱ्यो परेन। किनकि हजुरहरूले यति सम्झिनुहोस् है, जस्तो हामीलाई यसले अगतिला कुरा सिकाउन थाल्यो भन्ने कुरो मनमा नलिनुहोस्। किन भन्दाखेरि तपाईँहरूले हामीले यसभन्दा अगाडि पाएका ज्ञानले जसलाई हाम्रो सर्वेसर्वा हो, हामीलाई मुक्ति, हाम्रो मुक्तिदाता हो भनेर जसलाई हामीले मान्नेको थियो, ऊ मुक्तिदाता हो कि होइन भन्ने जाँच्ने तरिकै यही हो। हेर्नुहोस् कसरी त भन्दाखेरि, ल मानौ मैले कुनै एबिसीलाई चाहिँ तपाईँ मेरो सर्वेसर्वा हो, तपाईँ मेरो मुक्तिदाता हो, तपाईँ मेरो सृष्टिकर्ता तपाईँ हो, मेरो अब यो जीवनमा पनि साथ दिने तपाईँ हो, पछि पनि मुक्ति दिएर जाने तपाईँ हो, तपाईँ एबिसी, म तपाईँका शरणमा छु भनेर चाहिँ अहिलेसम्म मैले मानेर आएँ। अब ती एबिसी जस्तो कि हामीले घरेलु अफिसको चाहिँ तपाईँ हाकिम हो भन्यो, अब सबैले चाहिँ अब फलाना नाम गरेको हाकिम हो भने चाहिँ तपाईँ हाकिम हो, तपाईँ हाकिम हो, यहाँ हो भन्यो, दुनियाँभर गऱ्यो, उसित चाहिँ हामीले चाहिँ विभिन्न कुराहरू चाहिँ माग गर्यो। अब ऊ हाकिम हो र दियो कि दिएन भन्ने कुरो त थाहा त छैन, माग चाहिँ गरिरहेछ। अब हाकिम हो कि होइन भनेर चाहिँ घरेलुकै त्यो टेबलमा गएर यसो हेऱ्यो भनेदेखि त देख्यो भने हाकिम हो, नभए होइन भने जस्तै अब हामीले उनीहरूलाई पनि हामीले छल्ने तरिका के छ त भन्दाखेरि, अब हामीले चाहिँ पहिला नामभन्दा चाहिँ हामी कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। त्यो एबिसी भन्ने चाहिँ साँच्चीकै परमेश्वर हुन् कि एउटा चाहिँ कसैले अब चाहिँ काल्पनिक परमेश्वर हुन् कि नामका परमेश्वर हुन् कि साँच्चीका रियल परमेश्वर हुने थाहा त छैन। तर मलाई कसैले दिएका किताब कापी कलम अथवा कसैले दिएका ज्ञानको आधारमा मैले उसलाई मानेको थिएँ, तर त्यो रियलमा हो कि होइन भन्ने कुरो चाहिँ हामीले त्यहाँ पहिला नाम भन्दा नि पहिला साँच्चीकै चाहिँ के भन्नु पऱ्यो भन्दा नामतिर लाग्दाखेरि हो कि होइन स्योर छैन। तर हामी जस्तै म जस्तै यी सम्पूर्ण आत्माको दाता परमात्मा परमेश्वर जो जसबाट हाम्रो आत्मा आयो र हाम्रो आत्माको अन्तिम गन्तव्य जहाँ छ अथवा मुक्ति भएर हाम्रो आत्मा जसको साथमा गएर रहने हो, उहाँ रियल परमेश्वर, वास्तविक परमेश्वर, सत्य परमेश्वरलाई म अपनाउन चाहन्छु। म उहाँकै यो जीवनमा पनि उहाँको साथ लिन चाहन्छु, यस जीवन पश्चात पनि म उहाँकै शरणमा पुग्न चाहन्छु। हजुर अगाडि सर्नुहोस् भनेर तपाईँले आफ्नो आत्माको दाता परमात्मा परमेश्वरलाई सम्झिँदा, भावनाले चाहिँ पुकार्दा, अनि तपाईँले यसभन्दा अगाडि मानेका देवी देवताहरूसित डराउनु भयो भने त तपाईँले त्यो मानेको देवी देवतासित शङ्का रहेछ नि त, विश्वास रहन्छ नि त। डराउनुको अर्थ आज परमेश्वर भन्दाखेरि परमेश्वरलाई पुकार्दा ती पहिलाका देवी देवतासँग डर मानिन्छ भन्नुको अर्थ त हामी स्वयं उनीहरूमाथि विश्वस्त रहन्छौँ नि त। यदि विश्वस्त हो, उनीहरू साँच्चीकै परमेश्वर हुने भन्ने विश्वास छ भने त अहिले साँच्ची सत्य परमेश्वर भनेर भन्नलाई तपाईँलाई के को हिचकिच भयो त है? त्यसै कारणले गर्दा मैले के भन्छु भन्दाखेरि ठिक छ, ल मैले एबिसी भनेको साँच्चै परमेश्वर थिएनन्, तपाईँहरूले कुनै अब चाहिँ डिइएफ भनेका चाहिँ मानौ कि साँच्चैका परमेश्वर रहेछन् भने त के भयो त? तपाईँले यता सत्य परमेश्वर भन्दा तिनै आइदियो भने त झन् खुसीको कुरो भयो त। तर सत्य परमेश्वर भन्दा ऊ आउनु पर्यो नाम भनेर तपाईँ जाने होइन कि तपाईँले सत्य परमेश्वर भन्दा उनीहरू आयो भने बल्ल त्यहाँ चाहिँ उनीहरू सही हुन् भन्ने प्रमाणित भयो। र तपाईँले जति बेला सत्य परमेश्वरै भन्नु पर्यो, किनभने उसको रियल नाम सत्य परमेश्वर हो। पछि थपिएका नाम कि त उस सत्य चिजलाई नै बाहिरबाट नाम थपियो कि त दोस्रो चिजलाई सत्यको के अरे सत्य परमेश्वरको ठाउँमा ल्याएर राखियो। त्यतातिर हामी नजाउँ, हामी कहाँ जाउँ त भन्दाखेरि हाम्रो मेन पोइन्ट भनेको चाहिँ सत्य परमेश्वर, रियल परमेश्वर, वास्तविक परमेश्वर जो यो सृष्टिको कारण हुनुहुन्छ, जो सम्पूर्ण आत्मीय जगतका आत्माको दाता परमात्मा परमेश्वर हुनुहुन्छ, हामी सबैको आत्माप्रति उत्तरदायी राख्ने हुनुहुन्छ। र उहाँमा हामीले किन समर्पित हुनु पर्यो त भन्दाखेरि जस्तो हाम्रो आत्माको विकासको निम्ति, हाम्रो आत्मालाई पावरफुल बनाउनको निम्ति, हाम्रो आत्मालाई गति दिनको निम्ति उहाँ नै हाम्रो चाहिँ सर्वोत्कृष्ट आधार हो। हाम्रो आत्मालाई उहाँले जुन गति दिन सक्नुहुन्छ अर्काले उहाँभन्दा दोस्रो कसैले पनि दिन सक्दैन। भन्न खोजेँ मैले के त भन्दाखेरि हो, देवगति दिनलाई हरेकको अधिकार छ, शक्ति छ हैन। हामीले जीवनभर चाहिँ भयङ्कर सत्कर्म गरेर चाहिँ पुण्यकर्म गरेर होइन हामीले चाहिँ देवगतिमा चाहिँ उपल्लो स्तरको गति प्राप्त गर्न सक्छौँ। पुनर्जन्ममा चाहिँ हामी बेसरी करोडपति अथवा राजै भएर जन्मिन सक्छौँ। तर हामी पुनर्जन्मी पनि नहुने, देवगति पनि प्राप्त नगर्ने, हामी यही परिचयलाई सदा सर्वदाको निम्ति जीवन्त राखेर चाहिँ मुक्ति भएर जाने हो भने एउटै आधार परमेश्वर हो। मुक्ति भएर परमेश्वरभन्दा दोस्रोमा जाँदैन। दोस्रो आत्मा हुन्, परमेश्वर परमात्मा हुनुहुन्छ है। हुन त कसैले मेरा गुरु परमात्मा हुन्, परमेश्वर हुन्, भगवान् हुन् भनिदिन्छन्, तर त्यो भनेर भएन, रियलमा होइनन्, वास्तवमा होइनन्। अब मलाई त मेरा बा त भगवान् भए खुसी नि, अब मैले मेरा बालाई नि मेरो त भगवान् हुन्, ईश्वर हुन् भन्यो भने कसो के लाग्छ, तर यथार्थमा त होइनन्। म मेरो सोचाइमा मेरो मान्यतामा पो हुन् त होइन। जस्तो कसैले चाहिँ अब परमेश्वरको गुण, परमेश्वरको नाता त मान्छेले सम्झेनन् कि म यस्तो विधि यस्तो आपद दुःख पर्दा पनि भगवान् फलानुलाई सम्झिँदा मेरो यस्तरी सुध्रियो, म पहिला यति दुःखी थिएँ, यति गरिब थिएँ, यस्तो आपदमा थिएँ, म भिखारी जस्तो थिएँ, अथवा चाहिँ एक किसिमको दुःख थियो, मलाई यस्ता रोग थिए, मैले फलानु देवतालाई सम्झेपछि म यस्तो राम्रो भएँ, उहाँ त मेरो सबै थोक हो भन्छ। तर त्यो त्यहाँनिर नि त्यति गर्नको निम्ति पनि उनको कति स्वार्थ थियो, आफ्नो कति स्वार्थ छ र त्यसको अन्तिम गन्तव्य त्यो फलको दूरी कति परसम्मको हो त्यो विचार गर्नु पऱ्यो नि त होइन। जस्तो कोही कोही व्यक्तिले बिचमा कुनै व्यक्तिलाई चाहिँ आफूलाई के अरे यसबाट सहायता मिल्छ भन्ने पक्का भएपछि लिएर चाहिँ मजाले स्याहार सुसार गरेर बलियो सलियो गरेर काममा लगाए जस्तो हो नि त। तर आफ्नै आमाले, आफ्नै जन्म दिने आमाले गर्ने सहायता अथवा चाहिँ माया र त्यो बिचको मायामा फरक हुन्छ। भने जस्तै जसरी हाम्रो आफूलाई जन्म दिने आमाले हामीलाई जुन किसिमको निस्वार्थ प्रेम तरिकाले माया गर्नुहुन्छ त्यो माया त परमेश्वरभन्दा दोस्रोबाट हुनै सक्दैन। त्यसै कारणले गर्दाखेरि अब हामीले के गरौँ त भन्दाखेरि आजको भिडियोमा मैले भन्न खोजेको हामीले हाम्रो आत्माको दाता परमात्मा परमेश्वरमा हामी शरणमा पर्नको निम्ति कुनै पनि कुरोले छेक्दैन, कसैसित पनि हामी नडराइकन निर्धक्क भएर हजुरहरू सबैले मेरो आत्माको दाता, हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर, म हजुरकै शरणमा पर्छु भनेर यसरी जान मिल्छ। मैले त्यो मिल्ने भएको हुनाले सिधै भनेको उहाँ हाम्रो प्रतीक्षामा हुनुहुन्छ। हामीले उहाँलाई हेर्नुपर्छ, उहाँले हामीलाई सहायता सहयोग कति वर्षाउनुहुन्छ त्यसको सीमै छैन। तपाईँहरूले होइन म अर्को भिडियोमा वर्णन गर्ला, अहिले 35 मिनट गइसक्यो, लामो लामो भयो। हजुरहरूलाई मेरो आग्रह के छ त भन्दाखेरि हामी हाम्रो आत्माको दाता परमात्मा परमेश्वरका तर्फ हामी लागौँ। हाम्रो आत्माको उद्धारको निम्ति हामीले कुनै ध्यान तपस्या योग मार्ग भनेर कुनै संसार छोडेर काम धन्दा छोडेर कहीँ परिवार शरीर सबै छोडेर कहीँ गएर चाहिँ आँखा चिम्लेर कसैलाई सम्झिनु पर्दैन। तपाईँ आत्मामा चाहिँ आत्माको दाता परमात्मा परमेश्वरलाई सम्मानसित राख्न सक्नुहोस् कि तपाईँको भावनामा तपाईँले सोच्नुहोस्, अहिलेबाट उहाँको बारेमा सम्झिनुहोस्, विचार गर्नुहोस् न, तपाईँको आफ्नै मनमा आउँछ नि उत्तरहरू होइन। तर के भने परमात्मामा तपाईँ उत्रिनुहोस् भन्ने कुरो बिन्ती राख्दै हजुरहरू सबैलाई उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद मागिदिँदै हजुरहरूलाई मेरो हृदयदेखिकै नमस्कार। अहिलेलाई मैले यो भिडियो यतिकैमा रोक्न चाहेँ। सबैलाई मेरो हृदयदेखिकै नमस्कार।